दर्शकवृन्द नमस्कार। म यतिखेर सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको क्षेत्र नम्बर 1 यहाँ टिकापुरमा छु। भर्खर मात्रै प्रतिनिधि सभा सदस्य निर्वाचन भएको छ। मत परिणाम देशभरि आउने क्रम जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टी देशभरि अग्रस्थानमा छ। काठमाडौँको 10वटै क्षेत्रमा रासोपाले क्लिन स्विप गरेको छ। 10वटा क्षेत्रमै विजयी भइसकेको छ। यद्यपि ललितपुरमा पनि त्यस्तो अग्रस्थानमा छ। त्यसैगरी कैलाली जिल्ला र रासोपाले क्लिन स्विप गर्ने अवस्थामा अग्रस्थानमा अगाडि बढिराखेको छ। कैलाली 1मा कोमल ज्ञवालीज्यू र यतिखेर उहाँकै घरमा छौँ हामी। सर्वप्रथम उहाँसँग हामी बधाई दिँदै उहाँसँग हामी संवादमा अगाडि बढ्छौँ। कोमल ज्ञवालीज्यू, यहाँलाई स्वागत छ र तपाईँलाई जितको शुभकामना बधाई पनि छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अनि 17,800 प्लस मत ल्याइरहँदाखेरि यहाँका जनतालाई तपाईँले कसरी धन्यवाद ज्ञापन गर्नुहुन्छ?
हजुर।
यद्यपि तपाईँको पार्टीले केन्द्र स्तरबाट नै हामीले कुनै पनि अवधि यात्रा नगर्ने, यतिखेर जेनजीको आन्दोलन भर्खर मात्रै तातातै छ।
हजुर।
यो अवस्थामा जेनजीका आमा बुवाहरू जस्तो जो शहीद भए उनीहरूको आँसु अहिलेसम्म पुछिएका छैनन्। हामी उनीहरूलाई स्मरण गर्दै पनि अब संसारमा अहिले विशेष गरी मध्यपूर्वमा पनि लडाइँ भइराखेको छ। यही अवस्थामा हामीले विजय उत्सव नमनाउने भनेर केन्द्र स्तरबाट तपाईँको पार्टीले त्यो सूचना जारी गरिसके पछाडि तपाईँ विजय र्यालीमा त्यसरी सहभागी नहुने भन्ने निर्णय भएको छ।
हजुर। हजुर। हजुर।
कसरी लिनुभएको छ तपाईँको जितलाई?
हजुर।
तपाईँलाई बधाई दिँदै यो पहिलो प्रश्न गरेँ मैले तपाईँलाई।
सर्वप्रथम त जेनजी भाइ बहिनीहरू जसले चाहिँ यो जेनजी आन्दोलनमा ज्यान गुमाउनु भयो उहाँहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मेरो सम्पूर्ण क्षेत्र नम्बर 1 का मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। परिवर्तन ल्याउनु भयो हजुरहरूले, धेरै धेरै बधाई छ हजुरहरूलाई। र देश यो हाम्रो क्षेत्र नम्बर 1 र पुरै हाम्रो देश नेपाल नै परिवर्तनको लहरमा छ। त्यसको लागि विशेष क्षेत्र नम्बर 1 का मतदातालाई धेरै धेरै धन्यवाद।
विशेष गरी तपाईँले कैलालीमा खाता खोल्नुभयो होइन?
हजुर।
कैलाली क्षेत्र नम्बर 1बाट विशेष गरी टिकापुर क्षेत्रबाट तपाईँ नै विजयी हुनुभयो पहिलो।
हजुर।
यस पछाडि 2 नम्बर क्षेत्रबाट केपी खनालजी हुनुहुन्छ, उहाँ पनि अग्र स्थानमा हुनुहुन्छ।
हजुर। हजुर।
3 नम्बर, 4 नम्बर, 5 नम्बर पनि रासोपा अहिले अग्र स्थानमा अगाडि छ। भनेपछि यहाँको कैलाली जिल्लाको 5 क्षेत्रमा तपाईँहरू अग्र स्थानमा हुनुहुन्छ।
हजुर। हजुर।
काठमाडौँमा त्यस्तै छ, ललितपुरमा त्यस्तै छ, देशका अन्य जिल्लाहरूमा त्यस्तै देखिराखेका छ।
हजुर।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? तपाईँहरू त देशभरि नै होइन 2/3
यसलाई हजुर। हजुर।
मेजोरिटीमा अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू।
हजुर। अब यो परिवर्तनको लहर हो। हाम्रो नेपाली जनता जागिसकेको अवस्था छ, सचेत भइसक्नु भएको अवस्था छ। यसैले हामी नयाँ हौ, नयाँलाई मौका दिनुभएको छ र हामी पक्कै पनि उहाँहरूको विश्वासलाई चाहिँ टुट्ने दिने छैनौँ।
सङ्घीय संसदमा तपाईँ गइसके पछाडि, तपाईँ प्रवेश भइसके पछाडि तपाईँले सङ्घीय संसदमा कस्तो खालको भूमिका निर्वाह गर्नुहुन्छ?
हजुर। हजुर।
यो क्षेत्रका समस्याहरू नीति निर्माण तहमा जाँदै हुनुहुन्छ, यो क्षेत्रको प्रतिनिधित्व गर्दै, यहाँका जनताहरूको प्रतिनिधित्व गर्दै कसरी प्रस्तुत हुनुहुनेछ तपाईँ सङ्घीय संसदमा?
हजुर। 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 क्षेत्र नम्बर हजुर।
तपाईँको लागि नौलो, यद्यपि पहिला पहिला पनि तपाईँ कुनै पार्टीमा हुनुहुन्थ्यो, एकैछिन पछाडि त्यो प्रसङ्गमा आउँछौँ।
हजुर। क्षेत्र नम्बर 1 र समग्र हाम्रो नेपालकै समस्या छ। नीति नियम बनेको छ तर केही वर्ग जातिको लागि चाहिँ एकदमै अन्यायपूर्ण नीति नियम बनेको छ। त्यसलाई सुधार गर्नुपर्ने जरुरी छ र हामी अहिले नीति नियम बनाउने स्थानमा जाँदैछौँ। हाम्रो विज्ञहरू हुनुहुन्छ माथि, हाम्रो केन्द्रका नेताहरू। अब उहाँहरूको चाहिँ एउटा सल्लाह सुझावमा हाम्रो नीति नियम बन्नेछ र हाम्रो क्षेत्र नम्बर 1 को लागि पनि समग्र जाति धर्म र समग्र हाम्रो समुदायलाई हुने किसिमको नीति नियम लागू हुन्छ।
तपाईँले अघि यहाँको नीति नियम बन्न बाँकी छ भन्नुभयो। सङ्घीय संसदमा जब तपाईँ जानुहुनेछ नीति निर्माण तहमा गइसकेपछि के नीति निर्माण बनाउँछु भनेर भन्नुभयो, त्यस्तो खालको के छ? कुनै तत्काल गरिहाल्नुपर्ने के देख्नु भएको छ?
हजुर। अब जुन हाम्रो नीति नियम बनेका छन् त्यसलाई सुधार गर्नुपर्ने धेरै ठाउँमा देखियो।
अथवा कार्यान्वयन पनि गर्नुपर्ने अवस्था पनि होला।
हजुर, र कार्यान्वयन गर्नुपर्ने देखियो। यहाँ थारू बाहुल क्षेत्र भएको हुनाले थारूहरू नै चाहिँ अपहेलित, थारू नेताहरू भएर पनि उहाँहरू चाहिँ अपहेलित र उहाँहरूका माग मुद्दा सम्बोधन नभएको कुरा छ होइन। त्यस्तै दलित वर्गमा पनि त्यस्तै समस्या छ। त्यही कारणले अब सुकुम्बासी समस्या क्षेत्र नम्बर 1 र पुरै देशव्यापी यी समस्याहरू चाहिँ नीति नियम बनाएरै हल हुन्छन्। त्यसको लागि चाहिँ हामी एकदमै छिटो काम गर्नुपर्नेछ।
कैलाली जिल्लामा तपाईँले खाता खोल्नुभयो होइन?
हजुर।
तपाईँले कैलाली जिल्लामा क्षेत्र नम्बर 1 को प्रतिनिधित्व गरिरहँदाखेरि तपाईँलाई यहाँका जनताले 17,800 प्लस मत दिएर तपाईँलाई विजय बनाए होइन?
हजुर। हजुर।
तपाईँले त्यो जब चुनावी प्रचार प्रसारमा अगाडि बढ्नुभयो नि, त्यतिखेर जनतासँग कस्तो बाचा गर्नुभएको थियो होइन? यद्यपि तपाईँको सांसद भइसके पछाडि संसदमा, सङ्घीय संसदमा सांसद भएर जाँदाखेरि तपाईँका केही निश्चित अब अधिकारहरू छन्, एरियाजहरू छन् होइन?
हजुर।
तपाईँले के के बाचा गर्नुभएको थियो, कमिटमेन्ट गर्नुभएको थियो, तपाईँले के कुरा गर्नुहुन्छ?
क्षेत्र नम्बर 1 को हजुर, क्षेत्र नम्बर 1 को घर दैलोमा गइरहँदा एकदमै साधारण समस्या को गुनासोहरू पोख्नुभयो उहाँहरूले, जस्तै बाटोघाटो, जस्तै तटबन्धन, त्यस्तै किसिमको हाम्रो टिकापुर पार्कलाई एउटा चाहिँ अन्तर्राष्ट्रिय लेभलको बनाउने, टिकापुरको एयरपोर्ट होइन।
जनताले त तपाईँ छोड्ने छैन।
अब त्यो भनेको विगत 30 वर्षदेखि भोगिआएका समस्या र समाधान नभएको अवस्था। अब सुकुम्बासी समस्या भनौँ, भूमिहीनको समस्या, कमैया मुक्ति त्यस बेलाको सरकारले गराएर तर रोजगारी छैन, बेरोजगारीको समस्या, यस्तै समस्याहरूको गुनासो उहाँहरूले दर्शाउनु भयो। यही कुरामा चाहिँ हामीले काम गर्नेछौँ।
यो सँगसँगै यो क्षेत्रमा अब जस्तै पूर्वाञ्चलको कुरा गर्ने हो भने पूर्वाञ्चलतिर प्राय मानिसहरू, त्यहाँका मानिसहरू गल्फ कन्ट्रीमा रोजगारको लागि जान्छन् होइन।
हजुर
र हाम्रो सुदूरपश्चिममा, मध्यपश्चिमतिर, विशेष गरी अझै सुदूरपश्चिमतिर यहाँ प्रायः हाम्रो मित्र राष्ट्रमा हाम्रो बोर्डर पनि पर्यो होइन, त्यहाँ जाने निकै ठुलो पहिलेदेखिको यो हाम्रो परम्परा छ।
हजुर हो हजुर
अब त्यहाँ भएका युवाहरूलाई यही क्षेत्रमा गएर रोजगार दिनुपर्छ भनेर तपाईँहरूको पार्टीको मेनिफेस्टोमा पनि उल्लेख भएको छ नि त होइन, बेरोजगार युवाहरूलाई रोजगार प्रदान गर्ने, विदेशमा भएका युवाहरूलाई नेपालमा ल्याएर केही उनीहरूलाई कल कारखानामा खोल्ने र उनीहरूलाई रोजगार बनाउने अथवा स्वरोजगार निर्माण गर्ने भन्ने भन्नुभएको छ।
हजुर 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 ल्याउने, हजुर हजुर
त्यसको लागि के छ तपाईँको योजना यहाँको विशेष गरी यो क्षेत्र?
हजुर। अब जटिल समस्या त्यही छ, सबै भनौँ, युवा मात्रै नभनौँ, एउटा एजमा पुगिसकेको हाम्रो एज ग्रुप पनि छैन अहिले यो क्षेत्र नम्बर 1 भनौँ या हाम्रो देशकै समस्या त्यो छ। त्यसको लागि पहिलो कुरा त कल कारखाना उद्योग खोल्नु पर्यो। अनि अब हाम्रो क्षेत्र नम्बर 1 कृषि होइन, कृषिको लागि हाम्रो केरा भनौँ न, बनानाको खेतीको लागि एकदमै चाहिँ फेमस। त्यो बेला भनौँ न, त्यो बेला जब कि यहाँ केरा को व्यावसायिक रूपमा खेती गर्ने हाम्रो फर्स्ट हाम्रो चाहिँ कैलाली पर्छ भनेपछि यो यसबाट पनि धेरै रोजगारीहरू सिर्जना गर्न सकिन्छ। केराका भनौँ पातदेखि लिएर छिल्कादेखि लिएर तपाईँलाई त्यो प्रडक्ट केरा बनाना आफैमा चिप्स होइन, उद्योगहरू खोल्न सकिन्छ। त्यसलाई सिम्पल तरिकाले पनि रोजगारी दिन सकिन्छ। धेरै भास्ट हामीलाई गर्नुपर्ने केही छैन जस्तो मलाई लाग्छ। त्यही कारणले अब यहाँ रोजगारी सिर्जना गर्नलाई हामीले केही उद्योग धन्दाहरू चाहिँ खोल्नै पर्छ।
17,800 प्लस मत दिएर यहाँका जनताहरूले तपाईँलाई जिताउँछन् भन्ने तपाईँलाई त्यो विश्वास थियो चुनावी प्रचार प्रसारमा हिँडिरहँदाखेरि?
मलाई विश्वास थियो एकदमै, म 101% कन्फिडेन्ट थिएँ, किनकि मैले सुरुदेखि नै त्यही भनिरहेको थिएँ, हामी जित्छौँ, अत्याधिक बहुमतले जित्छौँ। किनभने जुन किसिमले मैले घर दैलो गर्दाखेरि मैले जनताहरूको रियाक्सन पाएँ, फ्रस्ट्रेसन पाएँ, एउटा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ उहाँहरूले आशा गर्नुभएको छ कि परिवर्तन आउँछ, रोजगारी सृजना हुन्छ र विदेशमा बसेका युवाहरूले फोन मार्फत मेसेन्जरमा कुरा गरेर ल दिदी अब हामी चाहिँ हजुरलाई यहीँबाट सपोर्ट गर्छौँ, तर यो हाम्रो क्षेत्र नम्बर 1 को चाहिँ विकास हुनुपर्छ दिदी भन्ने कुरा जुन गर्नुभयो, त्यो हिसाबले चाहिँ हामी जित्छौँ भन्ने कन्फर्म थियो। अब त्यही किसिमले मलाई जिम्मेवारी पनि थपिएको छ, अब त्यसको लागि मैले काम गर्नेछु।
उनीहरूको माग तपाईँ संसदमा गइसके पछाडि तपाईँ एड्रेस गर्नुहुन्छ होइन, गर्नुहुन्छ होइन, त्यसमा तपाईँ प्रतिबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर एकदम हजुर हजुर
अब अर्को कुरा, जस्तो काठमाडौँकै हकमा हेर्ने हो भने काठमाडौँ 1 देखि 10 नम्बर क्षेत्रमा तपाईँहरूले क्लिन स्विप गरिदिनु, जबकि परम्परागत दलहरूले कहिले पनि यो सोचेका थिएनन् कि काठमाडौँमा यति ठुलो जित हासिल हुन्छ तपाईँहरूको पक्षमा।
हजुर हजुर
यद्यपि जब बालेनलाई रासोपाले पार्टीको वरिष्ठ नेताको रूपमा उनलाई प्रधानमन्त्रीको रूपमा अगाडि उठायो होइन, त्यस पछाडि एक खालको लहर छायो देशभरि। तपाईँहरूको नतिजा हेर्दाखेरि त एक छत्र तपाईँहरूले लिइराख्नु भएको छ। अब समानुपातिक त अब कुरै छोडिदियो, समानुपातिक तपाईँको 60-70 लाख मत आउँछ भन्ने आकलन गरिएको छ अहिलेसम्म होइन, यद्यपि बहुमत आउँदैछ, मत परिणाम हामी काउन्ट हुँदैछ होइन।
हजुर, 2/3 आउने अवस्था छ। हजुर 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 हजुर
यो यस्तो यो लहर ल्याउँछ परम्परागत दललाई यसरी चाहिँ जनताहरूले काउन्टर दिन्छन् भन्ने तपाईँहरूको त्यो आकलन थियो पहिला?
हजुर। जुन घटना काठमाडौँमा घट्यो भाद्र 23 र 24 गते, त्यो घटनामा अब एउटा फ्रस्ट्रेसन थियो युवाहरूको। अनि त्यो घटनालाई चाहिँ जसरी राज्यले सम्बोधन गर्यो, अब अहिलेसम्म पनि त्यो गोली चल्यो, कुन हिसाबले चल्यो गोली, कसले आदेश दियो भन्ने कुरामा अन्यलको स्थिति हुँदाखेरि अब देशको अभिभावकले नै जिम्मा नलिएपछि देश के हुन्छ त? त्यसले गर्दाखेरि यो चाहिँ परिवर्तनको मत अवश्य पनि आउँछ र हामीले चाहिँ 2/3 ल्याउँछौँ भन्ने विश्वास थियो हामीलाई।
त्यसकै परिणाम हो अहिले त्यसो भए
हजुर, त्यो विभिन्न।
जेनजी आन्दोलन मात्रै हो, जेनजी आन्दोलन के कारणले भयो भन्ने कुरा त सर्वत्र सबैलाई थाहै छ होइन। परम्परागत दलको जुन ज्यादती थियो, उनीहरूको एउटा दम्ब थियो, त्यो जनताले प्रमाणित देखाइदिए।
उनीहरूले ब्यालेट बक्सबाट उत्तर दिए भनेर भन्ने यसरी एनालाइसिस भइराखेको छ होइन।
हो हो हजुर हजुर
अनि तपाईँको आफ्नो एनालाइसिस के छ? तपाईँ कसरी के जेनजी आन्दोलन पछाडि यसरी नै यहाँ देशभरका जनताले पुराना दलहरूलाई त्यही मत आफ्नो ब्यालेट बक्सबाट उनीहरूले उत्तर दिया हो नि त, रिभेन्ज दिया हो, रिभेन्ज गरे हो।
हजुर, जनता नै सर्वश्रेष्ठ हुनुहुन्छ होइन। जनताले नै यो जनयुद्धमा माओवादीलाई पनि यस्तै बहुमत दिएर जिताउनु भएको थियो। त्यति बेला पनि माओवादीको सरकारले केही काम भनौँ न,
संविधान बनाउन सकेन नि पहिले संविधान सभामा 210 मत ल्याएको थियो त,
जनताले जे म्यान्डेट दिनुभएको थियो त्यो पुरा भएन।
गर्न संविधान निर्माणै गर्न सकेन, फलस्वरूप भङ्ग भएर फेरि दोस्रो संविधान सभा भयो।
हजुर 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 हजुर। अनि हजुरको कङ्ग्रेस एमालेकोलाई पनि विश्वास गरेकै हो। त्यो भएपछि लास्ट सुदूरपश्चिममा त नागरिकलाई पनि विश्वास गरेकै हो, नागरिक उन्मुक्तिलाई। त्यो भएपछि अब जनताले म्यान्डेट दिएपछि उहाँहरूको जुन आशा छ त्यो पुरा गर्न नसकेपछि त्यही हुने हो। जेनजी आन्दोलन स्वरूप जुन एउटा फ्रस्ट्रेसन निस्क्यो त्यही हुने हो। तर त्यसमा जुन गोली चलाएर चाहिँ बच्चाहरूलाई त्यही रक्तपात भयो त्यो चाहिँ नहुनु पर्थ्यो, मलाई चाहिँ त्यसो लाग्छ।
योभन्दा पहिलाको निर्वाचन जस्तै 79को निर्वाचनमा पनि त होइन, तपाईँहरू राष्ट्रपा अब त्यतिखेर तपाईँ अर्कै पार्टीमा हुनुहुन्थ्यो, एकैछिन त्यो प्रसङ्गमा जाउँला।
हजुर हजुर
79मा पनि जनताले सपोर्ट गरेकै हुन् होइन, तर अहिले आएर 79 पछाडि पनि त पटक पटक कोलिसनको सरकार भन्यो होइन, गठबन्धन गरे, गठबन्धन सरकार भन्यो। निर्वाचनमा पनि अब कङ्ग्रेस कम्युनिस्ट बनिरहेको छ, कम्युनिस्ट कङ्ग्रेस बनिरहेको छ, रापर अर्को बनिरहेको छ, अर्को दल आफ्नो दलको आइडियोलोजीभन्दा बाहिर गएर उनीहरू आफ्नो संसदमा आफ्नो सिट सुरक्षित गर्नको लागि उनीहरू अर्को पार्टीसँग आफ्नो कुनै आधार नमिल्ने पार्टीसँग पनि उनीहरू गठबन्धन गरेर अगाडि बढ्ने अवस्था भयो।
हजुर हजुर हजुर
यसपालि त्यसो भए कि जनताले गठबन्धन गरे हुन् कि अब राष्ट्रपालाई नै हामीले उ गर्नुपर्छ, घन्टीमय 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 भइदियो देशभरि पुरै।
हजुर हजुर। जनताले 2/3 दिनुपर्छ र एउटा स्थिर सरकार 5 वर्षको लागि दिनुपर्छ भन्ने हिसाबले नै यो चाहिँ जनताकै निर्णय हो।
अब यो जनताले जुन जनमत दिए नि तपाईँहरूलाई, तपाईँहरू अग्रपन्थीमा अगाडि बढिराख्नु भएको छ, फलस्वरूप पनि हामी यो संवाद गर्न तपाईँको घर दैलोमा आइपुग्यौँ।
हजुर हजुर
जुन जनमत जनताले तपाईँहरूलाई, तपाईँहरूको पार्टीलाई दिए अथवा तपाईँलाई दिए होइन, यसलाई तपाईँहरूले 5 वर्षसम्म कायम राख्नुहुन्छ, जनताको मतलाई कदर गरिराख्नुहुन्छ भन्ने के छ तपाईँहरूसँग आधार?
हजुर
योभन्दा पहिला त पटक पटक जनतालाई पुरानो दलहरूले धोका दिएकै हुन्, दुई पटकसम्म संसद विघटन भएकै हो होइन।
हजुर हजुर। हामी जब हजुर हजुर, यो एकदमै हामीलाई चुनौतीपूर्ण छ। जितेर हामीलाई बस्न छुट छैन। हामीले चाहिँ प्रत्येक क्षेत्रका उम्मेदवारले हामीहरूले चाहिँ काम गर्नुपर्नेछ। जुन हिसाबले यो क्षेत्र नम्बर 1 बाट जनताले मलाई जिताउनु भयो, उहाँहरूको चाहिँ आशामा मैले चाहिँ पूर्ण रूपमा उत्रिनु पर्नेछ होइन। मैदानमा फेरि मैले काम गरेर देखाउनु पर्नेछ।
यसपालिको निर्वाचनको एपिसेन्टर भनेर चिनिने विशेष गरी झापा, जहाँ झापा 5 होइन, अनि केपी ओली नेकपा एमालेको उहाँ अध्यक्ष, त्यसै त्यहाँ चाहिँ तपाईँको पार्टीले बालेन्द्रज्यूलाई पठायो।
हजुर हजुर, हजुर हजुर हजुर
पठाइसके पछाडि एक खालको त्यो बालेनजीको चरित्र, उनको जुन शैली छ नि, त्यसलाई तपाईँले कसरी लिनुहुन्छ वास्तवमा?
हजुर हजुर। कस्तो चरित्र
उहाँको जुन शैली छ नि, निर्वाचनमा जाने, थोरै बोल्ने होइन, भाषण नदिने, आफ्नै एक खालको आइडियोलोजी, एक खालको लिगेसी कायम गर्नु भएको छ नि त उहाँले।
हजुर है। हजुर हजुर हजुर। होइन, एकदमै ठिक छ उहाँको, किनभने अहिले जनताले भाषण सुन्न चाहँदैन, भाषण भन्दा काम चाहिएको छ। उहाँले लिमिटेड कुरा गर्नुहुन्छ र उहाँको काम काठमाडौँ महानगरपालिकाले देखिसकेको छ। एउटा अन्तर्राष्ट्रिय लेभलमा जुन विगत पनि त मेयरहरू चाहिँ त्यहाँबाट छानिनु भयो, तर जुन किसिमले बालेनजीले त्यहाँ काम गर्नुभयो र उहाँमाथि भ्रष्टाचारका केही पनि एउटा छिटा पनि नपरेको हुँदाखेरि उहाँको शैली एकदम ठिक छ।
सुन्ने
हामी पनि त्यही शैली फलो गर्छौँ।
बालेन अब तपाईँहरूले पक्कै पनि प्रधानमन्त्रीको रूप ल्याउनु हुनेछ होइन, बालेन प्रधानमन्त्री बन्नुहुनेछ, त्यो देखियो अहिलेको मत परिणामले।
हजुर हजुर हजुर
त्यो उहाँ प्रधानमन्त्री भइसके पछाडि उहाँसँग न कुनै राजनीतिक अनुभव छ, यद्यपि पहिला अब काठमाडौँ महानगरको मेयर साहब हुनुभयो होइन, उहाँले कति काम कार्य सम्पादन गर्न सक्नु भएन, 20 देखि 30% मात्रै कार्य सम्पादन गर्नुभयो भन्ने छ उहाँको समयमा होइन, जति गर्नु पर्थ्यो उहाँले गर्नु भएन, तर एक खालको उहाँको ख्याति त पक्कै पनि भयो।
हजुर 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 हजुर।
अनि उहाँ प्रधानमन्त्री भइसके पछाडि उहाँले के खालको डेलिभरी गर्नु होला र यो जियोपोलिटिक्स उहाँले कतिको बुझ्नु भएको छ? उहाँले त कहिले अमेरिकालाई गाली गर्नु भएको छ, कहिले भारतलाई गाली गर्नु भएको छ, कहिले अरू देशलाई गाली गर्नु भएको छ भनेर उहाँले त सोसियल मिडियामा बकाइदा उहाँले पब्लिकमा पनि त्यो एउटा जियोपोलिटिक्सको कुनै एउटा ख्यालै नगरिकन भविष्यका दिनमा मलाई त्यो काम लाग्छ, मैले त्यो गर्नुपर्छ भन्ने हिसाबले एक खालको उहाँले सामान्य तौरले गाली गर्नुभएको थियो नि त होइन। त्यसले चाहिँ उनलाई पछि असर गर्छ भन्ने त्यो खालको टिका टिप्पणी भइरहेको छ नि त, होइन? प्रधानमन्त्री भइसके पछाडि कस्तो रहला कार्यकाल, के आशा
अब उहाँ मेयर भइरहँदा त काठमाडौँ महानगरपालिकाको मात्रै उहाँमाथि जिम्मेवारी थियो। उहाँले टिका टिप्पणी उहाँ अन्तर्राष्ट्रिय लेभलमा उहाँको जिम्मेवारी थिएन भनौँ, एउटा पालिका उहाँले हेरिरहनु भएको थियो र त्यो जिम्मेवारी एकदमै 100% उहाँले निभाउनु भयो। प्रधानमन्त्रीको रूपमा हामीले अगाडि सारिसकेका छौँ उहाँलाई। त्यस कारणले उहाँले अब एज अ नेपालको अभिभावकको रूपमा सम्पूर्ण भनौँ विदेशी मित्र राष्ट्रहरूलाई पनि मिलाएर काम गर्नुपर्ने हुन्छ। त्यो उहाँले पक्कै पनि एकदम जिम्मेवारीपूर्वक निभाउनुहुन्छ।
तपाईँहरू निकट भविष्यमा सङ्घीय संसदमा जाँदै हुनुहुन्छ, यहाँको जनताको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। तपाईँले सुरुमा गर्नुपर्ने तपाईँको आफ्नो के कमिटमेन्ट पनि तपाईँले बताउनु भयो। यहाँको जनताले तपाईँलाई एउटा ठुलो आशा दिलाएर त्यसमा त तपाईँको मत पनि देखियो नि, 17,800 प्लस मत तपाईँलाई दिए, अत्याधिक बहुमतले विजय गराए।
हजुर हजुर हजुर,
जनताले जुन आशा गरेका छन् त्यो आशालाई तपाईँ निराशामा परिणत गर्नुहुने छैन भन्ने विश्वास गर्न सकिन्छ, होइन?
एकदम 100%।
तपाईँहरू जब बालेनजी प्रधानमन्त्रीको रूपमा तपाईँको पार्टीले अगाडि सार्यो र झापा 5मा उहाँ निर्वाचनको लागि उम्मेदवारको रूपमा उहाँ जानुभयो, जनमानसमा एक खालको टिका टिप्पणी भयो, ओहो झापा 5 भनेको त केपी ओलीको आधार किल्ला हो, त्यहाँ त कसैले हल्लाउनै सक्दैन भन्ने आकलन गरिएको थियो नि त।
हजुर
अहिले मत परिणाम हेर्दाखेरि त हजारौँ मतको मतान्तर देखियो, यद्यपि बाँकी छ अन्तिम परिणाम आउनु, होइन? त्यसले अब त्यतिखेर के खालको अर्को आलोचना के पनि भयो भने यो रासोपा भनेको पपुलिजमको एउटा लहर हो, पपुलारिटी ठिक हो तर पपुलिजमको बढी लहर भयो। फलस्वरूप कहाँ हो यस्तै हुन्छ, आखिर यही मात्र हो, निर्वाचन पछाडि आखिर हुने नै पुरानो दललाई हो, पुरानो दलकै अगाडि आउने हुन् भनेर आकलन गरिरहेको थियो नि। अन्तत ती आकलन गर्ने नेताहरू, ती क्रिटिकहरू पनि आफै पनि अहिले उनीहरूले भाषा परिवर्तन गरिसके, ए होइन रहेछ, जनताले ब्यालेटबाट देखाइदिए, जनतामाथिको कुठाराघात, उनीहरूमाथिको जुन दम्भ थियो, उनीहरूमाथि नेताहरूले गरेका जुन दम्भ, निराशा, तृष्णा, वितृष्णा थियो नि, त्यसको जवाफ दिए भनेर भनिराखेका छन्।
हजुर, हो, पक्कै पनि हो।
हो,
किनभने यस्तो छ, हामीले यो अहिले चुनावी अभियानमा होमिरहँदा हामीले कतै आमसभा गरेनौँ, रासोपाको उम्मेदवारले कतै आमसभा गरेनौँ। हामी जनताको घर घर गयौँ। इभन मैले पनि क्षेत्र नम्बर 1 मा हरेक आफूले भ्याएसम्म गएँ र नभ्याएका मेरो मतदाताहरूलाई मैले चाहिँ हाम्रो कार्यकर्ता मार्फत अथवा हाम्रो त्यहाँ टोलमा यसरी चाहिँ मैले खबर पुगाएँ, आउन नसके पनि भोलिको दिनमा म जितु यहाँहरू घर घरमा पुग्छु भन्ने कुरा पुगाएँ। र हाम्रो कुरा चाहिँ जनता सामु पुगिरहेछ, हामीले कसैलाई देखाएर पपुलिजम लिनुपर्ने छैन। त्यही कारणले अब बालेनजी पनि स्ट्रेट फरवर्ड हुनुहुन्छ होइन, उहाँले कम बोल्नुहुन्छ, काम गरेर देखाउनु भएको छ। पक्कै पनि जनताले यो कुरा बुझिसकेरै आजको यो रासोपाको सफलता हासिल गरे हो।
अगाडि बढ्नुहुन्छ तपाईँहरू रफ्तारमा, देश पनि अगाडि बढ्छ।
एकदम हामीहरू अगाडि बढ्छौँ र जनतालाई बढ्छ 100%।
जनताले जुन आशा गरेका थिए नि त्यसमा तपाईँहरू कुठाराघात गर्न दिनुहुने छैन।
गर्दैनौँ, हामी गर्दैनौँ,
5 वर्षसम्म तपाईँहरूको यो कमिटमेन्ट जारी रहन्छ, होइन?
जारी रहन्छ।
देशमा शान्ति, समृद्धि, अमन चैन कायम हुने, सुशासन हुने भयो, त्यसमा विश्वस्त हौँ, होइन?
सुशासन अमन चैन हुन्छ, स्वरोजगारी, हजुर स्वरोजगारी हुन्छ। र युवाहरूलाई जुन देशमा फर्काउने अभियान छ यो 5 वर्षभित्रमा, त्यसमा पनि काम हुन्छ र सफल हुन्छ भन्ने।
अब जाँदा जाँदै तपाईँहरूको यो रासोपाको मेनिफेस्टोमा अहिले पनि तपाईँहरूले त्यो वेबसाइटमा राख्नु भएको छ, नेपाल एउटा बहुधार्मिक राष्ट्र हो, संविधान त देश धर्मनिरपेक्ष छ, होइन?
हजुर हो,
यहाँ यो बहुभाषिक व्यक्तिहरू कैलाली क्षेत्र नम्बर 1 कुरा गर्ने हो अथवा कैलाली समग्र जिल्लाकै कुरा गर्ने हो भने 67% भन्दा बढी यहाँ आदिवासी थारू समुदाय, चौधरी समुदायका बस्छन्। यद्यपि अरू गैर थारूहरू पनि यहाँ त्यसबाहेक गैर थारूहरूको उपस्थिति ठुलो छ।
हजुर हजुर
यहाँ बहुधार्मिक व्यक्तिहरू पनि यहाँ बस्छन्। यहाँ चाहिँ यहाँ यो क्रिस्चियनहरूको अथवा अन्य कुनै धर्म केही माइनोरिटी ग्रुपहरूको बाहुल्यता त्यत्तिकै छ।
हजुर
लोकतन्त्रको सुन्दरता भनेको माइनोरिटी ग्रुपलाई एड्रेस गर्नु नै लोकतन्त्रको सुन्दरता हो, होइन?
हजुर
त्यो मानिन्छ। तर तपाईँहरूको त्यो मेनिफेस्टोमा धर्मान्तरणलाई रोक्ने भन्ने उल्लेख भएको छ नि, त्यसलाई तपाईँले कसरी लिनुहुन्छ? तपाईँलाई त यहाँ मत दिने त यहाँ त मैले यहाँको चर्चहरूसँग पनि बुझेँ, केही गैर क्रिस्चियन हिन्दू बाहेक अरू धर्मावलम्बीहरूसँग पनि बुझेँ, हामीले पनि घन्टीमा मत हाल्यौँ भनेर उहाँहरूले भन्नुभएको थियो। तपाईँ त सबैको साझा भन्नुभयो, यसलाई कसरी लिनुभएको छ तपाईँ?
हजुर। यस्तो छ, हाम्रो पार्टी चाहिँ कुनै पनि धर्मलाई चाहिँ तलमाथि यसरी हाम्रो पार्टीले हेरेको छैन। हामी चाहिँ समान रूपमा हेर्छौँ। धर्म, संस्कृति, कल्चर भनेको हाम्रो देशको एउटा अभिन्न पार्ट हो। त्यस कारणले हाम्रै पार्टीमा क्रिस्चियन कम्युनिटीबाट चाहिँ समानुपातिक उम्मेदवारहरू हुनुहुन्छ, त्यही कारणले इभन अब अरू भनौँ मुस्लिम समुदायबाट होइन सबै हुनुहुन्छ, थारू क्लस्टरबाट हुनुहुन्छ भनेपछि हामीले त्यो धर्म चाहिँ त्यसमा हाम्रो कुनै उ छैन, त्यो भनेको नागरिकको आफ्नो अधिकारको कुरा हो। र उहाँ हजुर पाउँछ, हजुर हो त्यस्तो हजुर हजुर।
नागरिकले आफ्नो चाहेको धर्म छान्न पाउने, छोड्न पाउने, मान्न नपाउने, मान्न नपाउने संविधानको धारा 26 मा उल्लेख छ। त्यसमा तपाईँहरू अडिग हुनुहुन्छ त्यसो भए, होइन?
धर्मको विषयमा चाहिँ हामी सबै धर्मलाई रेस्पेक्ट गर्छौँ।
अब अन्त्यमा तपाईँको अलिक विगतलाई कोट्याउँ।
हजुर
तपाईँ काठमाडौँमा पढ्नुभयो नि, स्कुल तपाईँको 1 to 10 काठमाडौँको नयाँ बानेश्वर शिशु स्कुलमा तपाईँले अध्ययन गर्नुभयो, त्यस पछाडि मेन बाउन क्याम्पसमा पढ्नुभयो ब्याचलर, होइन?
हजुर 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 हजुर
अहिले पछिल्लो समय टिकापुरमा हुनुहुन्छ, यहाँ तपाईँको स्थायी घर।
हजुर हजुर।
अनि तपाईँ व्यावसायिक हिसाबले तपाईँ अब राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
म राजनीतिमा प्रवेश गरेको धेरै भएको छैन, हाम्रो नागरिक उन्मुक्ति पार्टीसँगै हो।
79 साल पछाडि, होइन?
हजुर। अनि नागरिक उन्मुक्ति पार्टीको स्थापनामा नै मेरो भूमिका रह्यो।
नागरिक उन्मुक्ति पार्टी स्थापना जुन जसरी अगाडि बढ्यो नि 79 पछाडि, त्यसमा त तपाईँको ठुलो हात छ नि, तपाईँहरू नै स्थापना गर्नुभएको
हजुर हजुर हजुर। संस्थापक केन्द्रीय कोषाध्यक्षको रूपमा थिएँ म त्यति बेला र त्योभन्दा पहिला चाहिँ म कुनै पनि पार्टीको सदस्य पनि थिइनँ।
हो।
त्यसपछि नागरिक उन्मुक्ति पार्टी स्थापना भइसकेपछि जुन हिसाबले ग्रासरुटमा छिरियो त्यसपछि चाहिँ एउटा चेतना चाहिने रहेछ है जस्तो मलाई फिल भयो कि, किनभने भोट ब्याङ्कको रूपमा हरेक पार्टीले युज गर्ने र यहाँको समस्या समाधान नहुने र आफू जन्मेको हुर्केको ठाउँ यो कैलाली विशेष गरी टिकापुर भएको हुँदा टिकापुरलाई पनि एउटा भोट ब्याङ्कको रूपमा मात्रै युज गर्ने कि त्यो चाहिँ मैले हजुर हजुर भोट ब्याङ्कको रूपमा मात्रै युज गर्ने।
प्रयोग गरे योभन्दा पहिलाका संसदहरूले त्यसरी गरे, होइन? सांसदहरूले, सरी,
जस्तै हजुर जस्तै हाम्रो सुकुम्बासी यो भनिहालेँ मैले, हाम्रो बस्तीमा अनेकौँ समस्याहरू छ तर सबैले जित्ने कहाँ एउटा साइन पनि गर्ने, फेरि माइन्युट बनाएर साइन पनि गर्ने, तर उहाँहरूको समस्या समाधान नहुने। त्यो हुँदाखेरि हजुर हजुर।
चुनावमा प्रचार प्रसार गरेर बाचा गर्ने, फर्केर जाने, फेरि नआउने, होइन?
अनि मलाई पनि साइन गर्ने चाहिँ आथ्यो कुरा, तर मैले साइन गरिनँ। मैले चाहिँ भने मेरो मन मस्तिष्कमा साइन भइसक्यो, पहिलाको जस्तै मैले साइन गर्दै हिँड्यो भने मैले पनि काम गर्छु भन्ने के हो त्यो छैन, म चाहिँ काम गर्ने ग्यारेन्टी दिन्छु, साइन गर्दिनँ भने।
के फरक भयो, होइन? के फरक भयो पहिलाको भन्दा?
त्यही कारणले अब यही क्षेत्रमा मैले कृषिको पनि व्यवसाय गरिरहेको छु। किसानहरूलाई पनि धेरै मार छ। हाम्रो देश कृषि प्रधान देश, अधिकांश यो क्षेत्रका मान्छेहरू कृषिमा आबद्ध, तर बजार मूल्य नपाएको, समयमा मल नपाउने, यी यावत कुराहरू आफूले देखे भोगेको हुनाले चाहिँ अलिकति एउटा राम्रो स्वच्छ सफा, जो कि राजनीतिलाई एउटा पेसा नबनाओस्, राजनीतिलाई एउटा सेवा सम्झेर चाहिँ काम गर्ने मान्छे चाहिएछ भनेर मलाई लागिरहन्थ्यो। र त्यही कारणले नागरिक उन्मुक्ति पार्टीमा एकदमै मरिमेटेर लागेर चाहिँ त्यो रिजल्ट आयो। तर त्यो पार्टीले पनि जनताको अपेक्षा अनुसार काम गर्न नसकेको देखियो।
श्रीमान श्रीमतीको झगडा व्याप्त भयो, आन्तरिक पारिवारिक कलह चाहिँ देशभरि छरियो।
हजुर। अनि धेरै फेरि चौधरी समुदायबाट त्यतिखेर जित्नुभयो र उहाँहरूले आफ्नै समुदायको लागि पनि त्यो आश्वासन मात्रै बाँड्नुभयो, काम गरेर देखाउन सक्नु भएन। त्यही कारणले अहिलेको यो रिजल्ट
त्यही भएर तपाईँ छोड्नु भयो पार्टी त्यतिखेर, नागरिक उन्मुक्ति पार्टी?
मैले छोडेको थिइनँ पार्टी, म चाहिँ हाम्रो त्यस्तो थियो, म नागरिक उन्मुक्ति पार्टीमै थिएँ लास्टसम्म।
के कारणले छोड्नुभयो पछि? त्यत्रो संस्थापक उता के कोषाध्यक्ष रूपमा गएर काम गर्नुभयो, त्यत्रो पार्टीलाई उठाउनुभयो तपाईँले।
हजुर, यो जब हाम्रो अध्यक्षज्यूले प्रचण्डजीसँग उ गरेर त्यो सहमति गरेर तारामा जब समाहित भयो, त्यसपछि हामी केही जुन ढकिया प्रेमी थियौँ, जुन हामीले नै अब जन्म दिएको थियौँ, त्यो पीडा जुन हामीलाई थियो पार्टी डे वानदेखि जुन हामीले सङ्घर्ष गरेका थियौँ र जुन मत ढकियाले ल्याएको थियो त्यो मत चाहिँ ताराको पनि थिएन, यतापट्टि चकियाको पनि थिएन। त्यही भएर हामीले त्यो मतको सम्मान गर्नुपर्छ भनेर हामी चाहिँ न्युट्रल बस्यौँ। र पछि रासोपामा चाहिँ युवाहरूले लिड गरेको बालेनजी पनि पछि आउनुभयो। त्यो देखिसकेपछि अब रासोपामा चाहिँ जनताको आशा छ, हामीले पनि साथ सहयोग गरेर बहुमतको सरकार ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ यो रासोपामा हाम्रो समायोजन भयो।
त्यसमा तपाईँले ठिक समयमा नागरिक उन्मुक्ति पार्टी परित्याग गरेर रासोपामा आएर ठिक गर्नु भन्ने लागिरहेको छ, होइन तपाईँलाई?
परित्याग भन्दा पनि हामी चाहिँ नागरिक उन्मुक्ति पार्टी जब यता यो तारामा मिल्यो भनौँ न, यो मिल्यो सक्दाखेरि पनि हामीले कुनै पार्टी, हजुर नेपाल कम्युनिस्ट पार्टीमा त्यो हामी यो एउटा ग्रुप चाहिँ हामी कतै पनि गएको थिएनौँ।
नेपाली कम्युनिस्ट पार्टी
जस्तो ढकिया हुन्जेलसम्म हामी ढकियामै थियौँ। त्यसपछि जब नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ हाम्रो अध्यक्षज्यू जानुभयो, त्यसपछि हामीले अब हाम्रो देश हाम्रो क्षेत्रलाई केही योगदान गर्नुपर्छ, हामीले पनि केही त बुझेका छौँ समस्याहरू, जनताको समस्याहरू हामीसँग नागरिक उन्मुक्ति पार्टीमा भएको बेला हामीहरू पनि घर दैलो गर्न गएका थियौँ र जनताहरूले जुन हामीसँग एक्सपेक्टेसन राख्नु भएको थियो, त्यसलाई कुनै सोर्सबाट त हामीले फुलफिल गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्यो र हामी चाहिँ सभापतिज्यूसँग भेट्यौँ र हामीले चाहिँ त्यति बेला नागरिक उन्मुक्ति पार्टीको एउटा एजेन्डा के थियो भने पहिचानको मुद्दा, जुन थारू समुदायहरू, आदिवासीहरू यहाँ हुनुहुन्छ वर्षौँ वर्षदेखि, उहाँहरूलाई चाहिँ एउटा पहिचान स्थापित गर्नुपर्नेछ भन्ने उहाँहरूको जुन छ, त्यसमा चाहिँ हामीले साथ दिएको थियौँ र त्यो कुरा चाहिँ हाम्रो 9 बुँदे सहमति पनि भएको छ राजसपासँग। अब हाम्रो पार्टी त्यति बेलाको नागरिक उन्मुक्ति समायोजन भइसकेपछि 9 बुँदा सहमति गरेर थारू समुदायको माग मुद्दा पनि त्यसमा चाहिँ अटाएर लक्ष्मण थारू, सुरेन्द्र चौधरी, म, दामोदर सर लगायत।
तपाईँले जे कमिटमेन्ट गर्नुभएको छ यहाँको जनताको लागि, क्षेत्र नम्बर 1 कैलाली, यो कैलाली 1 नम्बर, क्षेत्र नम्बर 1 लाई विशेष गरी नेपालभरि नै यो राष्ट्रिय राजनीतिमा एकदम बहसको विषय पनि हो।
हजुर।
कैलाली क्षेत्रलाई विशेष प्रकारले हेरिन्छ, होइन? यद्यपि यहाँको पाँचै क्षेत्र त्यति महत्त्वपूर्ण छ। तपाईँहरू कैलाली जिल्लामा होल क्षेत्रमा पनि तपाईँहरू क्लिन स्विप गर्दै हुनुहुन्छ, काठमाडौँ जस्तै। अगाडि बढ्दै जानुहोस्, हाम्रो शुभकामना छ। तपाईँले चाहेका कुराहरू र जनतालाई जे तपाईँले चुनावी प्रचार प्रसारमा जे कमिटमेन्ट गर्नुभएको थियो, तपाईँको जुन नागरिक करार जुन तपाईँले निर्वाचन ताका तपाईँको पार्टीले घोषणा गर्यो नि, ल्यायो नि, सार्वजनिक गर्यो नि, त्यो पुरा होस्। हाम्रो शुभकामना। 5 वर्षसम्म तपाईँलाई संसद, यो सङ्घीय संसदमा गएर तपाईँले चाहिँ यहाँका जनताको प्रतिनिधित्व गर्न सक्नुभएको हाम्रो शुभकामना छ।
धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
अन्तमा दर्शकहरूलाई, जसले तपाईँलाई विजय बनाए, उहाँलाई तपाईँको सन्देश के छ?
हजुर, क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताज्यूहरूलाई हार्दिक बधाई भन्न चाहन्छु।
यहाँका जनताहरूलाई।
यो मेरो मात्रै जित होइन, हामी सम्पूर्ण क्षेत्र नम्बर 1 वासीको जित हो। परिवर्तनको मत हजुरहरूले जुन विश्वासका साथ हाल्नु भएको छ, त्यसलाई चाहिँ म सम्मान गर्छु र हजुरहरूसँग जुन एउटा बाचा बन्धन गरेकी छु, त्यसलाई पूर्णता दिनेछु। धन्यवाद।
दर्शकवृन्द, यो आजको संवाद टिकापुर कैलाली क्षेत्र नम्बर 1, जो यहाँ चाहिँ रास्वपाले आफ्नो पहिलो, यो जिल्लामा पहिलो खाता खोलेको थियो अफिसियल्ली। यद्यपि पाँचै क्षेत्रमा रास्वपाको अग्रस्थान छ र कोमल ज्ञवाली जसले 17,800 प्लस मत ल्याएर यहाँका जनताले उहाँलाई कैलाली क्षेत्र नम्बर 1 लाई प्रतिनिधित्व गर्दै सङ्घीय संसदमा जानुहुनेछ र यहाँका मुद्दाहरूलाई उहाँले एड्रेस गर्नुहुनेछ, नीति निर्माण तहमा जाँदै हुनुहुन्छ। कोमल ज्ञवालीज्यूसँग गरिएको संवाद तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। यस्तै संवाद फेरि उहाँ सङ्घीय संसदमा गइसके पछाडि उहाँले 5 वर्षमा के कसरी कार्य सम्पादन गर्नुहुनेछ अनि त्यसपछि पछिल्लो अपडेट लिएर अर्को बसाइमा उहाँसँग हामी फेरि संवाद गर्नेछौँ। काठमाडौँबाट सम्भवतः काठमाडौँमै गर्नेछौँ। आजको संवाद कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। क्यामेरामा सहयोगी प्रकाश विक्रम भाटसँगै उहाँ एमफिल पीएचडी स्कलर हुनुहुन्छ। उहाँको सहयोगको लागि धन्यवाद दिँदै कुमार सिंह विष्ट टिकापुर कैलालीबाट बिदा हुन्छु। नमस्ते।